भित्र प्रवेश गरिसक्यो। यहाँदेखि भित्र अब कस्तो छ? Hello hello. अनि यहाँदेखि भित्र चाहिँ कस्तो छ अब तपाईँहरूलाई म सब देखाउने छु होइन। हेरौँ अब, डेन्जरै तर डेन्जर चाहिँ है। कस्तो लागिरहेछ भाइहरूलाई? यो एकदम सुनसान होइन, एकान्त ठाउँ। मेरो साथीहरू भाइहरू भएर नत्र भने म एक्लै के गरिन्थेँ होला है यतिखेर, सबै अरू अरू मान्छे। यहाँनिर उता नि मन्दिरहरू छ जस्तो छ। गुफा पनि छ अरे यहाँ अगाडि। अब हेरौँ कस्तो छ हजुरहरू होइन। यो जङ्गलै देखाउनलाई आएको है हजुरहरू, म चाहिँ जङ्गलै देखाउनलाई। के गर्ने हो, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला। बाइक डुबिरहेछ है हजुरहरू, मेरो बाइक डुबिरहेछ। न यता सार्न सकिन्छ, यो खाममै छ क्या यो हिलोमा। राम्रो पनि गाडीहरू के भएछ त यो। अनि अर्को कुरा के देखाउँछु भने सजिलो छैन गाइजहरू, खुट्टा पिल्स्यो। ए यो भनेको तपाईँहरूलाई झर्ना देखाउन जाँदाखेरि, ए झर्ना रे तिजोक जाँदाखेरि यो नयाँ चप्पल, यस्तो चप्पल लाएर आएँ, यसले मेरो खुट्टा बजाइदियो। यस्तो त हुन्छ। अनि सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु टक्कसँगले। आज चाहिँ तपाईँहरूमाझ न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यत्रो दिन ब्लग आएन, धुलोमा काम गरेँ, रुगाले अहिलेसम्म छोडेको छैन, ज्वरो आयो, सुतेँ, हल्का काम गरेँ, त्यस्तै त्यस्तै भयो। अनि ब्लग खिच्न पनि मन लागेन क्या, अब बिरामी थिएँ, त्यही कारण ब्लग चाहिँ आएन हजुरहरू होइन। अनि आज चाहिँ म कहाँ छु त भन्दाखेरि चाहिँ यहीँ हामी यहीँ पर बस्छौँ, त्यहाँदेखि हल्का ओह्रो आएँ, त्यहाँ घरमा अलिकति लाज लाग्यो मलाई भ्लग बनाउन, बनाइनँ, सुट गरिनँ। अनि टक्कसँगले यहाँ आधी बाटो आएपछि, आधी बाटो भन्दा पनि अलिकति टक्क अलिकति नजिक यहाँ हेर्नु न बाइक, मेरो बाइकमा ठक्क यात्रा छ। अनि अलिकति ओह्रो आएर चाहिँ मलाई भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ घर जाँदैछु हजुरहरू होइन। किन जाँदैछु भन्दाखेरि चाहिँ काम नहुने भयो, 3 दिन जति नै तेल आउँदैन जस्तो कुरा बुझेको, अनि अल्छी लाग्यो। अनि माथितिर लेकतिर पनि अब जाउँ, यसो नयाँ फोन किनेको छु, अहिलेसम्म यसबाट भ्लग बनाएको छैन, हरियाली देखाउँ भनेर चाहिँ सोचेको छु। अनि घर जाउँ भनेर यसो विचार गरेर चाहिँ म घर हिँडेँ हजुरहरू होइन। अनि र आज चाहिँ म अब जाँदा जाँदै चाहिँ सायद नमी डाँडा पनि एकचोटि जाने विचारै छ, के हुन्छ। त्यहाँनिर एउटा पार्क छ अरे नयाँ अहिले चलेको, त्यहाँ पनि जाने म विचार गरेको छु, हेरौँ कसो हुन्छ। ड्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ चट्टसँगले म चाहिँ आज चप्पलमा जाँदैछु हजुरहरू होइन। ब्याग यता छ, बाइक पनि त्यहाँ हेरिहाल्नुभयो, चट्ट रुखको छारीको मुनि आएर मैले भ्लग स्टार्ट गरेँ, रुममा मैले गरिनँ है। ल ए यहाँतिर हेर्नु पानी यस्तो परिरहेको छ नि, यो चाहिँ तेह्रथुम है, यता चाहिँ त्यहाँ ह्यात्लुङ झर्ना छ, ह्यात्लुङ झर्नाको पनि भ्लग आउनेछ एक दिन, त्यो मलाई राम्ररी थाहा छ त्यो कुरा होइन। टक्कसँगले यस्तै छ पाहाडतिरको भ्यू सिन। अब म चाहिँ एकछिन भ्लग स्टार्ट गर्न आएको थिएँ होइन, अब जानुपर्ने हुन्छ हजुरहरू। यो ब्यागमा म चाहिँ फोन बोक्छु है, गोजीमा बोकेको डिस्प्ले त्यो बाहिरको हार्ड कभर पनि तोडियो जस्तो छ। बाइक चाहिँ यहाँनिर चटक्क परेर यहाँ बसिरहेको छ। मेरो बाइकको लुक्स तपाईँहरूलाई देखाइदिन्छु कस्तो छ, दामी छ नि होइन। अलिक चाहिँ फोहोर हुन्छ यो बाटोमा, यो करिडोरको बाटोमा अलिकति धुलो ज्यादा छ त्यो हजुरहरू। ल अब म चाहिँ यहाँदेखि निस्केँ। ल है ल गाइजहरू, टक्कसँगले म चाहिँ माथिदेखि यहाँनिर यो नमी डाँडा जाने बाटोमा आइसकेँ। अनि अघि चाहिँ म उहाँ तलदेखि छुटेको, त्यता नमी डाँडा जाने बाटो भयो, यता फिदिमदेखि आएर चाहिँ टिप्परहरू कुन गुरुजीहरूको यता पर्छ फिदिम, यता माथि होइन। टक्कसँग म चाहिँ अघि यतादेखि आएको होइन। ल यस्तो गर्मी छ नि यहाँ। ल ल ल अब जानुपर्छ नमी डाँडातर्फ। ल है त हजुरहरू, म चाहिँ नमी डाँडा आइपुगेर पनि भित्र छिरिसकेँ। यो पार्क जाने बाटोतिर साथीलाई जाउँ भनेको, मेरो साथी लुङफाङमा थियो क्या सुभाष, अनि नजाने भन्यो, अनि बाटो यस्तो यस्तो छ भनेर देखाइदियो। अनि म आएँ, सुनसान छ, त्यहाँ माथि चाहिँ मान्छेहरू गएको छ भन्थ्यो अलिअलि। बाइक त खासै गएको छैन, बाइक त आज कुदेकै छैन होइन। हेरौँ कस्तो छ माथि त्यो ठाउँ पुगेर हेर्छु।
बादल लागेको ठाउँ भन्थ्यो, अझै माथि नै रहेछ क्या, कहाँ हो कहाँ जाँदैछु म एक्लै। अनि एकछिन यसो भेटौँ न त तपाईँहरूलाई भनेर चाहिँ टक्कसँगले जोडिएको। कस्तो मलाई त क्या एक्लै भएर जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भइरहेको थियो। फेरि अघि ए जाने भनिसकेपछि के भनेर अनि मैले चाहिँ त्यहाँ साथीलाई जाउँ भनेर खासमा चाहिँ गएको, फेरि उसको पनि गाडी बिग्रियो अरे अनि बनाउनु पर्ने कता कता के भएर चाहिँ साथी जान मिलेन क्या, एक्लै भए पनि अब जाने हो। बाइक डुबिरहेछ है हजुरहरू, मेरो बाइक डुबिरहेछ। न यता सार्न सकिन्छ, यो खाममै छ क्या यो हिलोमा। माम्लो पनि गाडीहरू यस्तो मुला। एक्लै छु, बल गरेर निकाल्न नसकेर छोडिदिएको। बाइकको आवाज आउँदैछ, अब तलदेखि आउँछ कि बाइकहरू पनि। अब यता हिलोमा अगाडि टायर पनि लगायो भने झन् डुब्छ भनेर यहाँ तनाव भइलिएछ रे तनाव। एक्लै दुब्ले नआउनु होला। ल हजुरहरू होइन, मैले चाहिँ बाइक रोडमै छोडेँ। अनि अब यहाँनिर चिनेको मान्छे नि कोही पनि छैन, के पनि छैन, थाहा पनि छैन। अरू पनि भाइहरू पनि आयो, फिल्म देखाएको रहेछ। अनि भाइ अगाडि हिँड्दैछ, खोइ त अनि बाटै छैन, यस्तो मकै भारी भारी छ।
छैन बाटो।
हँ?
माथि छैन बाटो।
बाटो छैन? यस्तै हो, यस्तै छ भन्थ्यो ठाउँ त होइन, तर एकचोटि हेरौँ, उहाँ माथि हेरौँ न त, कस्तो केही छैन।
छैन, पुरै बार लगाइरहेछ।
पुरै बार लाग्छ। त्यसो हामी रोडै रोड जानुपर्ने होला हिँडेर। जाउँ। बाटो पत्ता लागेन, अब बिजोग भएन त नि। अब चाहिँ सायद रोडै रोड जानुपर्ने होला क्या। यहाँ घुम्न आउनेहरूलाई बिहान गरेको के हो, म त लड्छु होला यार, चप्पलमा छु। मकै बारी बारी पो छ, बाटो त यस्तो पऱ्यो छैन। अब बाटो खोज्दा खोज्दा भयो क्या। रोड छ, रोड। अँ, रोडै रोड जानु भन्थ्यो।
रोडै रोड जानु होला नि अब।
खै म त फर्केर आएँ उतादेखि पनि। ल हजुरहरू, बाटो हिल्दो रहेछ। हामी चाहिँ थाहा पनि छैन अब यता हो कि होइन, तर होला नै भनेर चाहिँ हिँडिरहेको छौँ। भाइहरू पनि दुईजना जोडिएको छ। नाम भनिदेऊ न।
मेरो नाम चाहिँ आदर्श।
भाइ नाम भनिदेऊ।
आदित्य।
भाइहरू पनि फिदिमदेखि नै है? फिदिमदेखि नै हो नि? ए ल ठिक छ। अनि हामी चाहिँ तर यो ठाउँ चाहिँ माथि राम्रो छ तर होइन, यो बाटो चाहिँ भएन है। यो त के हो यस्तो नि? भाइहरूले जुत्ता लगाएको छ, सेतो जुत्ता, अब त्यो पनि खतम। म त झन् चप्पलमा आएको, झुट्टै भइसक्यो। ल जाँदैछौँ, अब पुगेर भेटौँ, यदि पुगिएछ भने त्यो ठाउँमा, न त कहाँ पुगिने हो यो, अत्तो पत्तो छैन। हजुरहरू यस्तो डाँडामा आइसक्यो है, अहिलेसम्म अत्तो पत्तो छैन। यहाँ माथि होला, माथि होला, यति धेरै हिँडिसक्यो। नमी डाँडा बजार भनेको तपाईँको न बोर्ड राखेको छ न के छ है, त्यत्तिकै फेमस भएर रहेछ। म पनि हावातालमै मान्छे छु नि त, तपाईँहरूको लागि कन्टेन्टको लागि भनेर चाहिँ हावातालमै हिँडिदिन्छु क्या सोचिसकेपछि। मैले घरमा बुढीलाई सुद्धा भनेको छैन यो कुरा, भरे घरमा एकैचोटि देखाउँछु। नसोचेको भइरहेछ आज। हल्का अब चाहिँ आश लाग्यो, सायद यही हुनुपर्छ होइन। अब मान्छेहरू आवाज आइरहेछ यहाँ माथिदेखि, जङ्गलदेखि। यो जङ्गलै खिच्न आएको। अनि यहाँतिर चाहिँ हल्का बाटोमा बारबेर गरेको रहेछ। यस्तो ठाउँमा आइपुग्यो फाइनली। टक्कसँगले लागौँ म उकालो, हेरौँ त्यहाँ माथि। टक्कसँगले हजुरहरू फाइनली आइ चाहिँ पुग्यो होइन। यस्तो खत्तम गरी आयो कि जुकाले पनि बजाएको मलाई त। मैले चाहिँ हेरिसकेँ यहाँदेखि, यहाँ बसेको ठाउँदेखि चाहिँ कस्तो रहेछ भनेर। अब यहाँदेखि उता चाहिँ तपाईँहरूलाई एकैछिनपछि मात्रै देखाउँछु, किनभने म एकदम थाकेको छु एकैछिन है त हजुरहरू।
भित्र प्रवेश गरिसकियो। यहाँदेखि भित्र अब कस्तो छ? Hello hello. अनि यहाँदेखि भित्र चाहिँ कस्तो छ अब तपाईँहरूलाई म सब देखाउने छु होइन। हेरौँ अब डेन्जरै, तर डेन्जर चाहिँ है। कस्तो लागिरहेछ भाइहरूलाई?
यस्तै ठाउँ चाहिँ मनपर्छ।
यो एकदम सुनसान होइन, एकान्त ठाउँ। मेरो साथीहरू भाइहरू भएर नत्र भने म एक्लै के गरिन्थ्यो होला यार यतिखेर, सबै अरू अरू मान्छे।
आदिवासी।
डेन्जर रुखहरू चाहिँ डेन्जर हो क्या। यही हो यसको यहाँनिरको उयो नै यही हो, यसकै लागि आएको हामी।
दुःखै भयो।
यहाँनिर उता नि मन्दिरहरू छ जस्तो छ, गुफा पनि छ अरे यहाँ अगाडि। अब हेरौँ कस्तो छ हजुरहरू होइन। यतापट्टि चाहिँ गुफा छ भनेर हामी आएको छौँ, हेरौँ गुफा कस्तो रहेछ, कहाँनिर छ त्यो पनि थाहा छैन। म झन् चप्पलमा आएर चिप्लो छ, एक्लै चाहिँ आउन सकिँदैन यहाँनिर। तिजोक होइन, तिजोक। त्यहीँ पुग्यो, एक राउन्ड हानेर आइसक्यो हामी। छैन गुफा भेटेन हामीले। ठिक छ, अब उता उता जानु परेन हामी। यहाँ हजुर त्यो दाइसँग यो जङ्गलै देखाउनलाई आएको है हजुर, म चाहिँ जङ्गलै देखाउनलाई। के गर्ने हो, कतिलाई मन पर्ला कतिलाई मन नपर्ला। भाइ मेरो यहाँनिर जङ्गलमा एउटा फोटो खिचिदेऊ न। ल हजुरहरू, म चाहिँ अब तिजोकदेखि चाहिँ फर्किँदैछु। साथीहरू पनि यतै बस्ने अघि आएको भाइहरू पनि। अनि म चाहिँ टक्कसँगले फर्केँ। अब मेरो यात्रा नमी डाँडा बजार चाहिँ उहाँ त देखिरहेछ, त्यहाँ पुगेर अनि त्यसपछि फिदिम पुगेर अनि त्यसपछि यस्तो घुम्नुपर्ने हो म। त्यो हजुरहरू म चाहिँ फर्केँ। अब मान्छेहरू हल्का छ,
यहाँ तन्किँदैछ।
जुक्काले खान्छ है आन्टी।
तन्किँदैछ।
ल हजुरहरू म चाहिँ फर्केँ होइन। भाइहरू चाहिँ अघि भेटेको भाइहरू चाहिँ एकछिनपछि मात्रै आउने रे, अनि उनीहरू ग्रुपै आएछ। पानी पनि पाउँदैन यहाँनिर केही पनि। तपाईँहरू घुम्न आउँदाखेरि चाहिँ पानीहरू लिएर आउनु होला, पानी पनि छैन केही, तलदेखि हिँडेर आउनुपर्छ कि। लगभग मैले बाइक बिसाएर आधी घन्टा जति हिँडेर आएँ, तर पनि पानी चाहिँ भेटेन मैले काहीँ पनि। सुक्खा मुख सुक्खा भइरहेछ। अब नमी डाँडा गएर खाजाहरू खाएर म त्यहाँदेखि जान्छु होला सायद हजुरहरू होइन। के गर्ने यार, मैले क्या अब यस्तो म यता आउँछु भनेर त्यस्तो मेरो प्लान पनि त्यस्तो उयो पनि थिएन क्या। अनि सुभाष चाहिँ छ नि त लुम्फाङमा साथी, हरि पनि छ, अनि उनीहरूको सङ्गतमा चाहिँ आउनु पऱ्यो भनेर सोचेर आएको। अनि लास्टमा फेरि मैले भ्लगमा अघि भनिसकेको थिएँ नि त, यो ठाउँ जान्छु, तिजोक रहेछ क्या यसको नाम चाहिँ। अनि यहाँनिर जान्छु भनेर चाहिँ मैले सोचेको थिएँ, भनेको थिएँ तिजोक जान्छु भनेर। अनि नआए पनि अलिकति कस्तो आउँ कि नआउँ कि, आउँ कि नआउँ कि, अलिकति खल्लो खल्लो टाइपको पनि हुने होइन, के के अनि के भन्ने अब अरू त। अनि तपाईँहरूको लागि भनेर आइदिएको टक्कसँगले। अहिले चाहिँ म फर्किँदैछु। अब हिँड्नुपर्छ समथिङमा आधी घन्टा जति होइन। अनि अहिले चाहिँ 3 बजी भइसकेको छ, आधी घन्टा जति हिँड्छु। अनि त्यसपछि बाइक भएकोमा पुग्छु, अनि बाइक भएकोमा पुगेर बाइकमा जाने हो सर र फिदिमदेखि पख भन्ने घर जान्छु। अनि मैले चाहिँ बुढी त्यहीँ म आउँछु ल, त्यहीँ आउँछु क्या, त्यहीँ आउँछु। अनि बुढीलाई पनि मैले चाहिँ नभनिकन आएको, बुढीले मलाई भनेर बिच्किरहेको क्या, मैले रानी गाउँदेखि हिँडेको छुइनँ भनेको छु। उसले चाहिँ के भनेको छ भने त घर नआइज त त्यो त्यस्तो त्यस्तो जो एकैचोटि गएर मात्रै सरप्राइज दिन्छु। फेरि त्यस्तो यो फेरि म केटीसँग यता त्यता भनेर त्यस्तो सोच्ने होइन, म एक्लै आएको होइन यहाँनिर। अनि अलिकति अनौठो चाहिँ अनौठो यो चाहिँ दारिम फल। म यस्तो यहाँ तल यति धेरै देखाउँछु नि यो फल। तिजोक डाँडा यहाँ माथि छोडियो, अब यसलाई छोडियो छोडियो।
हेलो, मेरो भ्लगमा आउने बुनुहरू, बुनु कहाँदेखि आएको बुनुहरू? बुनु भाइ, अँ तिजोक त नि यही हो त, उनीहरू घर भनेको क्या।
हामी तिजोकबाट आएको। हामी नि उहाँबाट आएको।
अँ कस्तो राम्रो छ त साँच्ची पो त।
तपाईँ चाहिँ कहाँबाट आउनु?
म पाउ भनेदेखि आएको।
पाउ होइन?
अँ यहाँ माथि सेम टु you गफ दिन्छ।
होइन, हामी उता चोकमागोबाट आएको।
चोकमागोदेखि हो। बुनुहरू पनि आएको रहेछ। बुनुहरूसँग चाहिँ यहाँ आएर हल्का बोलचाल भयो टकसँगले होइन। म अब फर्केको प भन्ने।
कता? प भन्ने?
अँ
प भन्ने यताबाट गइन्छ।
अनि यताको बाटो खतम भएको छ नि त, म फिदिम जाने काम छ। अनि म आउँदाखेरि अर्को ठाउँबाट। तिम्रो जुत्ताको लेसी के खुस्केको त त्यति साह्रो?
मेरो
उयो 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 तलको।
यो स्टारको त।
ए यो रातो रातो फरेको दारिम होइन? दारिम होइन यो कि के भन्छ यसलाई? अघि हामीले खाए त उकालो आउँदा।
हुन्छ, केही हुँदैन।
केही हुँदैन नि? ए मेरो त साथी टन्न भयो त फर्किँदाखेरि त। अनि रातो दारिम भएको ठाउँमा आइपुग्यौँ, यस्तो धेरै छ। के हो यो? के हो भन न त नि हो, म त दारिम भन्छु त्यसलाई त। मेरो चाहिँ एकजना पनि साथी थिएन। अनि जाँदाखेरि त्यो फिदिमको भाइहरू भेटेँ। अब फर्किँदाखेरि कारे बुनु घर, बुनुहरूको चोकमा गएर बुनुहरू घर। मान्छे भएपछि यसरी हुनु पऱ्यो। जे होस् बहिनीहरूले पनि बोलिदिएर मलाई खुसी लाग्यो ल।
हुन्छ दाइ, हामीलाई पनि खुसी लाग्यो।
ल ठिक छ ठिक छ। अब हामी फर्किँदैछौँ। मेरो चाहिँ बाइक अब धेरै तल नै छ मेरो पनि, मैले ल्याउनै सकिनँ उकालो। फर्किँदैछौँ हामी ल हजुरहरू। अघि बाटो भुलेको ठाउँमा आइपुगेँ म फाइनली गाइजहरू। मान्छे हिँड्ने उतापट्टिदेखि रहेछ बाटो होइन, उतापट्टिदेखि सिधा रहेछ। अनि अघि चाहिँ म चाहिँ बाइक लिएर चाहिँ यतापट्टिदेखि आयो, ठक्क यो डाँडा छ यतापट्टिदेखि म अहिले झरेँ। अनि मेरो बाइक यतापट्टि छ। अघि त्यो भाइहरू यता बाटो खोज्दै आएको हुनाले म यहाँ भेट भएर उकालो गएको थिएँ होइन, नत्र भने म जान्थिनँ भने क्या। अनि यो बाटो पनि चेक गर्यो, यता मेरो बाइक यहाँ हुनुपर्ने हो, छ कि छैन? ओइ म त बाइकै हराएँ भनेर क्या तर्सेको क्या। अघि म अनि यो बाटोमा लानु कोसिस गरेँ क्या बाइक, सकिनँ। अनि यहाँनिर फर्काएर यस्तो अवस्थामा छोडेको छु। बाटो चाहिँ उतापट्टि देखेको रहेछ है हजुर, हिँड्ने चाहिँ बाइक यहाँनिर छ। यस्तो अवस्थामा छ मेरो बाइक। यहाँ त के भयो यस्तो यो। अनि अर्को कुरा के देखाउँछु भने सजिलो छैन गाइजहरू, खुट्टा पिल्स्यो। ए यो भनेको तपाईँहरूलाई झर्ना देखाउनु जाँदाखेरि, ए झर्ना रे तिजोक जाँदाखेरि यो नयाँ चप्पल, यस्तो चप्पल लाएर आएँ, यसले मेरो खुट्टा बजाइदियो। यस्तो त हुन्छ। अनि अब भनेको बाइकमा जान्छु सर र नमी डाँडा जान्छु, बाइक पखाल्छु होला, नत्र भए फिदिम गएर बाइक पखाल्छु। त्यो यो सब कन्टेन्टको लागि हजुरहरू। ल टक्कसँग नि बाइकमा आइपुगेँ। अघि यस्तो हिलो उछिटेर यस्तै छ है। ल अब एकचोटि नमी डाँडा अथवा फिदिममा गएर भेट्नुपर्छ हजुरहरू। ल नमी डाँडा बजार आइसकेँ म चाहिँ हजुरहरू। बाइक चाहिँ अब दह्रो हिलो भएको कारण चाहिँ यहाँनिर पानी टक्क हान्न लाग्छु भाइलाई, ऊ भाइले अरूको हानिरहेछ। त्यो हानेर म अब डाँडा चाहिँ माथि जुन बादलले टक्क छोपेको छ नि त्यो कहाँ भने यो जुन छ नि यो माथिको डाँडा हो, त्यो डाँडा पुगेको रहेछु क्या म। तिजोक डाँडा चाहिँ त्यो रहेछ। अनि नमी डाँडादेखि यस्तो यस्तो गएर उतापट्टि गएर कस्तो दुःख गरेर गयो यार भाइले पनि। हजुर क्लोज थिचिदिनु ल भयो। यहाँनिर भाइले बाइक धुँदैछ। त्यो हजुरहरू अब यतिपछि म फिदिम जान्छु, फिदिम गएर केही काम छ, अनि त्यसपछि चाहिँ म प भन्ने जान्छु है त हजुर। ल हजुरहरू टक्कसँगले म चाहिँ फिदिम आएर पनि फिदिमदेखि पनि लागिसकेँ घरतिर। अब यहाँदेखि चाहिँ म फिदिमको दृश्य देखाउँछु, त्यहाँ बजारको चाहिँ मैले खिचिनँ केही पनि, टक्कसँगले है त हजुरहरू। ल फाइनली गाइजहरू म चाहिँ टक्कसँगले घर आइपुगेँ होइन, टक्कसँगले। अनि म चाहिँ कहाँ गएको थिएँ भनेर त मलाई थाहा छ नि त। बुढी यहाँ बाहिर आएको छु, बुढी बिच्किरहेको छ होइन यहाँ। गाइज हामी तपाईँ हामीलाई मात्रै थाहा छ नि म कहाँ गएको थिएँ भनेर नि, उसलाई थाहा छैन नि त। यता हेर न, हुन्छ हुन्छ उसलाई थाहा छैन, बिच्किरहेको छ। अब मेरो ब्लग हेरेपछि मात्रै थाहा पाउँछ मेरो बुढीले। यता हेर न, एकचोटि मात्रै हेरिदेऊ न छोरा। मेरो छोरा चाहिँ यहाँ छ टक्कसँगले। के छ खबर?
ठिक छ।
हो ल, त्यही हजुरहरू, अब भेट्नुपर्छ भोलि नेक्स्ट भ्लगमा। त्यो भ्लग चाहिँ अब मेरो घर गाउँ होइन, गाउँघरको हुन्छ होइन, टक्कसँगले। त्यही हो, बुढी बिच्किराखेको छ। अब भ्लग हेरेपछि मात्रै उसलाई थाहा हुन्छ म आज कहाँ गएको थिएँ, किन ढिलो आयो भनेर। छिटो आउँछु भनेको थिएँ, तर तपाईँहरूसँग यसो घुम्दा घुम्दै होइन कहाँ पुगेको छु म। ल गाइजहरू, अब भेटौँ नेक्स्ट भ्लगमा। आजलाई भने बाई बाई।